यहाँ छलफल गरेर 10 गते 11 गतेतिर हामी 200-400 मान्छे सहित बालेन सरकारलाई भेट्न जाने। हामीलाई थाहा छ उहाँले हामीलाई भेट दिनु हुँदैन भन्ने कुरो, उहाँले मान्छे गर्नु हुँदैन कसैलाई, राष्ट्रपतिलाई त फाल्दैनन् होइन, उहाँको अगाडि मान्छे छैन, हो कि होइन? हो कि होइन? उहाँलाई जम्मा एउटा टिम छ, त्यो टिम छ, त्यो टिमभन्दा बाहिर छैन। र एउटा कुरो के छ भने यो लतमा लागेको यो अफिम काण्ड मचाएको थियो क्या चाइनामा एकपल्ट ब्रिटिसहरूले अफिम काण्ड मचाएको थियो, ठ्याक्कै मलाई त्यही लागिरहेछ। हेर्दै जानु होला यहाँ के के एक्सिडेन्ट हुन्छ।
तपाईँले त नराम्रो तरिकाले उल्लु बनायो नि जगदीश खरेल र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सुशीला कार्की मिलेर।
मलाई केही उल्लु बनाएको छैन, मलाई हाम्रो माग उनीहरूले क्याबिनेटबाट पास गरे, सम्बोधन गरेको छ। अब हामी 12 बुँदे सम्झौता लिएर जान्छौँ, त्यस पछाडि उनीहरूले हाम्रो सम्झौता पुरा गरेन, कोसिस गरेनन् भने हामी आन्दोलनमा जान्छौँ।
फेरि भव्य आन्दोलन हुन्छ तपाईँको।
होइन, अब यो त हेर्दै जानु न कसरी कुन खालको आन्दोलन हुँदो रहेछ यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
तपाईँले त आन्दोलन गर्ने भन्नुभन्दा अगाडि नै तपाईँले पक्राउ गरेर भित्र हालिसक्छ क्या यो सरकारले।
होइन होइन होइन, अब यस्तो छ नि त, अहिले त जम्मैलाई पऱ्यो नि त, अहिले त जम्मैलाई, म मेरो लागि लडेको होइन, म तपाईँहरूको लागि लड्दैको, आम नागरिकको लागि लड्दैको।
विडम्बना छ नि तपाईँमाथि पनि।
मलाई थुन्नु कुनै ठुलो कुरा होइन, तर जम्मा जम्मी कुरो के हो भने म त नागरिकको घर जोगाउन, नागरिकको जग्गा जोगाउन, नागरिकका व्यापार व्यवसाय जोगाउनलाई म लागेको मान्छे हो। तपाईँले एउटा कुरो के बुझ्नु भने यो सरकारले सक्थ्यो भने भ्याट हटाउनु पर्थ्यो, भ्याट हटाउनु पर्थ्यो व्यवसायीलाई हेर्ने भने। एउटा भारी बोक्नेलाई पनि भ्याट लगाएको छ, 13% भ्याट लगाएको छ। भारी बोक्छ नि 200मा, गाडीमा सामान पठाउँछ नि, झापा 200मा पठाउँछ नि, त्यसमा पनि त 13% भ्याट लगाएको छ। होइन, तेलको भाउ यत्रो बढ्यो, कोही बोल्नेवाला छैन। ग्यासको भाउ यो बढेको छ, कोही बोल्नेवाला छैन, हो कि होइन? अब हामीले कति बोल्ने?
जस्तो दुर्गा दाई।